नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित हिमाल पहाड तराईको एउटै आवाज रेडियो झरना एफएम 88 मेगाहर्ज सुनेर बस्नुभएका तमाम आदरणीय रेडियो श्रोताहरूमा प्राविधिक मित्र शम्भु नेपालीसँगै कार्यक्रम ढुकढुकीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण श्रोताहरूमा म तपाईँकै मनको साथी प्रकाश केसीको। पक्कै पनि कार्यक्रम ढुकढुकीमा हामीले तपाईँकै जिन्दगीमा घटेको त्यो घटनालाई स्थान दिने गर्छौँ। तपाईँले रेडियो झरना एफएमलाई आसपासको जिल्लामा र नजिकैको जिल्लामा तपाईँले पक्कै पनि 88 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने, तपाईँले हामीलाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने www.jharnafm.com मार्फत विश्वभर एकैसाथ सुन्दै आउनुभएको छ। कार्यक्रम ढुकढुकीमा आज पनि हामीलाई एकजना साथीले आफ्नो मनको ढुकढुकी सम्प्रेषण गर्नुभएको छ। आज पनि उहाँकै ढुकढुकीमा हराउनेछौँ। तपाईँले कार्यक्रमलाई अन्तसम्म सुनेर साथ दिनुहोला। कार्यक्रम ढुकढुकीमा आज हामीलाई जाजरकोटका साथी हुनुहुन्छ, हाल घोराइमा बस्दै आउनुभएको छ। आकाश शाहीले हामीलाई आफ्नो मनको ढुकढुकी पठाउनु भएको छ। अब लाग्छौँ उहाँकै ढुकढुकीतर्फ। मेरो साथी, जिन्दगीलाई कहाँबाट हेरौँ, कसरी हेरौँ, म आफै पीडै पीडामा बाँचिरहेको छु अझै पनि। म कसरी सुनाऊ तपाईँलाई मेरो जिन्दगीको कथा, खै कहाँबाट सुरुवात गरौँ यी मेरा छोटै छोटका भावनाहरू। सुरुवात गरौँ त अर्थहीन छन् मेरा जिन्दगीका अनौठा कथाहरू। हो मेरो साथी, आज म सुनाउँछु मेरो जीवनको वास्तविक कथा। मान्छेले पीडालाई मनभित्र लुकाउँदा रहेछन्, ती पीडाहरू लुकाउँदा लुकाउँदा कमजोर हुँदा रहेछन्। त्यसैले त्यही कमजोरीको फाइदा धेरै खतरनाक बन्दै विभिन्न मान्छेहरूले त्यो फाइदालाई उठाउँदै अगाडि बढ्दै जाने रहेछन्। हो मेरो साथी, जति पीडा लुकायो त्यति धेरै कमजोरी हुँदै जान्छ मान्छे भन्छन्, साँच्चीकै रहेछ। हो मेरो साथी, आज म कार्यक्रम ढुकढुकी मार्फत मेरो जिन्दगीमा घटेको त्यो वास्तविक कथा सुनाउँदैछु। तपाईँहरू सुन्दै जानुहोस्। मेरो साथी, मेरो जन्म विक्रम सम्वत 2053 साल 12 महिना 29 गतेका दिन जाजरकोट जिल्लाको गर्खाकोट भन्ने ठाउँमा एउटा सामान्य गरिब परिवारमा भएको थियो र मेरो बाल्यावस्था सुखमय नै थियो। घरमा मेरो बाबा, मम्मी अनि दिदी र दादा हुनुहुन्थ्यो। म गाउँ नजिकैको विद्यालयमा पढ्दै गरेको थिएँ। समय बिस्तारै अगाडि बढिरहेको थियो। समय सँगसँगै म पनि अगाडि बढ्दै गएँ। जब म पढाइको सिलसिलामा 1, 2, 3 गर्दै कक्षा 9मा पढ्दै थिएँ, मेरा सफलताका ढोकाहरू खुल्दै थिए। हो मेरो साथी, म कसरी भनौँ तपाईँलाई त्यही जिन्दगीको कथा। त्यही स्कुलमा कक्षा 8मा एउटा शिला नाम गरेकी केटी थिइन्। उनको र मेरो घर एउटै गाउँमा थियो। त्यसैले हामी स्कुल जाँदा अनि घरमा आउँदा सँगै जाने आउने गर्थ्यौँ। हामीले एकअर्कालाई मनमा नै मन पराउन थालिसकेका रहेछौँ। मलाई माया भनेको के हो केही पनि थाहा थिएन। मेरो साथी, यसरी दिनहुँ दिन उनको र मेरो सम्बन्ध आउने जाने यसरी नै बढिरहेको थियो। हाम्रो सम्बन्ध यसरी साथीत्वको सम्बन्ध अगाडि बढिरहेको थियो। मान्छेको मनको कुरा कसरी पोख्दो रहेछन्, कसरी मनको रहरहरू पुरा हुँदो रहेछ, मनको चाहनाहरू कसरी पोख्न सकिँदो रहेछ थाहै हुन्न रहेछ।
मेरो साथी, गाउँ नजिकैको एउटा स्कुलमा उनको र मेरो मायाको प्रस्ताव राख्ने ठाउँ थियो, जुन ठाउँमा हामी हरेक दिन घन्टौँसम्म बसेर कुराकानी गर्ने गर्थ्यौँ। आकाश, म तपाईँलाई धेरै धेरै मन पराउँछु, म तपाईँलाई यति धेरै माया गर्छु। आजसम्म त म तपाईँको सामु मायाको कुरा खोल्न सकेको थिइनँ। के तपाईँ मलाई माया गर्नुहुन्न? एक दिन यही प्रश्न मलाई शिलाले सोधिन्। हो मेरो साथी, म पनि उनलाई जवाब दिएँ, खुसी हुँदै, एलाटी, म पनि त तिमीलाई उहिलेदेखि नै मन पराउँछु, तर के गर्ने, तिमीलाई आफ्नो मनको कुरा मैले कहिल्यै खोल्न सकिनँ। हो शिला, म तिम्रो हैसियतको भएन, त्यही भएर पनि म तिम्रो सामु कहिल्यै पनि मायाको कुरा गर्न सकिनँ। हृदयको ढोका खोलेर तिमीसँग मायाको कुरा कहिल्यै पनि बोल्न सकिनँ। हो मेरो साथी, यसरी उनको र मेरो माया बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो। उनले मलाई पाउँदा ज्यादै खुसी थिइन्, म पनि उनलाई पाउँदा निकै नै खुसी थिएँ। यसपछि त्यसरी नै हाम्रो माया अगाडि बढ्दै बढ्दै गयो। हामी हरेक दिन यसरी नै भेट्ने गर्थ्यौँ। जुन दिन शिलालाई भेट्ने गर्थेँ मैले, त्यो दिन मैले उनलाई छोड्नै सक्दैनथेँ। उनी पनि म बिनाको जिन्दगी कहिल्यै सोच्नै सक्दैनथिन्। हो मेरो साथी, कहिल्यै सोच्न सकिनँ। मेरो साथी, यसरी जीवनका अनेक यात्राहरूमा उनको र मेरो प्रेम दिनहुँदिन फुल्दै गइसकेको थियो। मान्छेको जीवनमा कहीँ न कहीँ खुसीका क्षणमा दुःखका क्षणहरू आउँछन् भन्थे। साँच्चै रहेछ मेरो साथी। उनी एउटा आर्थिक सम्पन्नता घरमा हुर्केकी छोरी थिइन् अनि म एउटा सामान्य परिवारमा हुर्किएको मान्छे। उनको र मेरो माया मनमुटु सबै एउटै भए पनि पारिवारिक कुरामा केही कुराले पनि मिल्दैन थियो। हो मेरो साथी, तर हामी एकले अर्कोलाई कहिल्यै पनि फरक दृष्टिले हेरेनौँ। हाम्रो माया एकदमै निर्मल, सफा, स्वच्छ थियो। हामी प्रेममा कोही धनी कोही गरिब हुँदैनन् र कोही ठुलो अनि कोही सानो पनि हुँदैन। यसरी नै हाम्रो सोचाइले माया अगाडि बढिरहेको थियो। मेरो साथी, बिस्तारै समय अगाडि बितिरहेको थियो। प्रवेशिका परीक्षा दिएपछि म केही दिनको लागि घरभन्दा टाढा गएँ। ऊ मेरो आउने बाटोभरि आँखा बिछ्याएर कुरेकी हुन्थिन्। म पनि उनको यादमा पल पल तडपिन्थेँ। त्यसपछि उनकै यादमा हरेक दिन उनीलाई नै सम्झेर बस्ने गर्थे। हाम्रो माया फुलसरी अगाडि फक्रिँदै गइरहेको थियो। हो मेरो साथी, फुलसरी फक्रिएको प्रेममा पापी समाजको नजर कसरी लाग्छ थाहा हुँदैन रहेछ। यसरी समय बित्दै जाने क्रममा गाउँमा दसैँको रमझम नजिक नजिक आइरहेको थियो। दसैँ मनाउने क्रममा घरमै बसेको थिएँ म र हामी दसैँको रमझममा रमाउँदै गाउँमा एउटा पिङ हालेका थियौँ अनि सबैजना जमघट भएर त्यही पिङ खेल्दै रमाइलो गरिरहेका थियौँ। मेरो साथीहरूसँग पिङ खेल्दा खेल्दै रातिको समय भइसकेको थियो। रातिको समयमा मेरो साथी त्यतिखेर मलाई कसैले बोलाएर नजिकै साइडमा लगेर मलाई नाना थरीका गाली गर्न थाल्यो। उसले रक्सी पनि खाएको रहेछ। मलाई अचम्म लाग्यो, यो मान्छेले मलाई किन बोलाएर ल्याएको होला? मैले मनमा नै यही सोचिरहेँ। मेरो साथी ऊ शिलाको दाई रहेछ। मलाई थाहा थियो उसले मलाई राम्रो मान्दैन भन्ने कुरा। उसले मलाई यसरी गाली गर्यो, त कुकुर, त जस्तो गरिबले मेरो बहिनीलाई हेर्ने आँट कसरी गरिस्? मेरो बहिनीलाई के दिन सक्छस् तैँले? मेरो साथी यसरी गाली गर्यो। त्यो शब्द अहिले तपाईँको माझमा प्रयोग गर्न सुहाउँदैन। त्यति अपशब्द प्रयोग गरेर मलाई गाली गरेको थियो शिलाको दाइले। हो मेरो साथी, मैले त्यही पनि सानो स्वर बनाउँदै मैले शिलालाई केही दिन सक्दिनँ, तर साँझ बिहान उनलाई खुसीसँगै राख्छु, उनीलाई जीवनभरि माया दिन्छु। मेरो साथी यति भन्न नपाउँदै फेरि उसले के तेरो मायाले साँझ बिहान हातमुख जोड्न दिन्छ? तँलाई घरमा साँझ बिहान हातमुख जोड्न त उनीले मेरो बहिनीलाई के दिन सक्छस्? मेरो साथी यसरी गाली गर्यो। म चुपचाप चुपचाप उसको गालीलाई सहेरै बसेँ। उसले अबदेखि मेरो बहिनीको नजिकमा कहिल्यै नआइज भनेर मलाई धम्की दियो। नाना थरीका गालीहरू गर्दै अब मेरो बहिनीको नजिकमा आइज भने तँलाई मैले राम्रो मान्ने छैन। मेरो साथी यसरी धम्की दियो, यसरी अपशब्द प्रयोग गरेर गाली गर्यो। मलाई त्यो शब्दले साह्रै मन दुखेको थियो। के माया प्रेम धन सम्पत्तिले साट्न मिल्छ र? हाम्रो चोखो मायालाई धन सम्पत्तिमा तौलन खोज्ने यो कस्तो अन्याय हो? त्यसपछि म शिलाबाट टाढा हुने कोसिस गरेँ, तर ऊ मेरो जीवनबाट यसरी तर ऊ मेरो जीवनमा यसरी प्रवेश भएकी थिए कि मेरो मनबाट म चाहेर पनि उसलाई हटाउन सक्दिनथेँ। त्यसको केही महिनापछि उसले मलाई भेटेर भने, तपाईँलाई मेरो दादाले के के भन्नुभयो रे, त्यसैले तपाईँ मलाई त्याग्ने कोसिस नगर्नुहोस्, किनकि म तपाईँलाई मनदेखि माया गर्छु। म तपाईँलाई कहिल्यै त्याग्न सक्दिनँ। यदि त्याग्नै परे पनि म यो संसारलाई त्यागिदिन्छु, म तपाईँलाई त्याग्न सक्दिनँ। मेरो साथी यसरी नै शिलाले मेरो अगाडि रोएर भन्ने गर्थिन्। म उनलाई विश्वास गर्थेँ, उनीप्रति विश्वास जागेर पनि आउँथ्यो। यसरी गरी हाम्रो प्रेम कहिल्यै हाँस्दै त कहिल्यै रुँदै अगाडि बढिरहेको थियो। मेरो साथी माया अनौठोसँग हुँदो रहेछ अनि अनौठोसँग सकिँदो रहेछ। माया प्रेममा बाधा व्यवधानहरू कति आउँदा रहेछन् थाहै हुन्न रहेछ। हामी यसरी एकअर्कामा निर्भरता भइसकेका थियौँ ताकि म बिना हुरम शिला बिनाको जिन्दगी मैले सोच्नै सक्दैनथेँ। हो मेरो साथी, हामी समय मिलाएर कहिले काहीँ एकान्तमा भेट्ने गर्थ्यौँ। मेरो साथी योसम्म कि उनले मलाई घन्टौँसम्म बसेर माया प्रेमका कुरा गरेर आफ्नै काखमा राखेर उनीले मलाई यति धेरै माया दिएकी थिइन्। त्यो माया म कहिल्यै बिर्सन सक्दिनँ। हो मेरो साथी, हाम्रो प्रेमलाई अमर बनाउन चाहन्थ्यौँ हामी, तर पनि पापी समाजले कहाँ दिन्छ र? उसको आफन्तीहरूले मेरो मायालाई छुटाउन कोसिस गरिरहेका थिए। मलाई उसको दाईहरूले पटक पटक धम्की दिन्थे। हो मेरो साथी, मलाई पटक पटक धम्की दिएकै कारण म शिलाको नजिकमा बसेँ भने उनलाई नभेटी बस्न सक्दैन। त्यसैले मलाई उनीसँग नजिकमा पनि हुन दिँदैनन् अब। यही सोचेर म उनीसँग नभेट्ने सोचले म टाढा हुन पुगेँ। हो मेरो साथी, नजिकैको छिमेकी देश भारत गएर केही महिना बस्ने निधो गराएँ। त्यसैले उनीसँग छुट्टिएर अरूकै सहरमा गएर बस्ने निधो गरे। हो मेरो साथी, यसरी टाढा भएर पनि कहाँ बस्न सकिँदो रहेछ र। छिमेकी देश भारतमा केही महिना बसेर फेरि म आफ्नै गाउँ फर्किएर आएँ। हो मेरो साथी, यसरी जब म गाउँ फर्केर आएँ, मैले आफ्नो मनमुटुलाई कठोर गरी आएको थिएँ कि म चाहन्न थिएँ अब शिलालाई भेट्छु भनेर। मेरो जीवनबाट टाढा राख्न पनि उनलाई मैले चाहेको त होइन। कारण यो होइन कि म सधैँ उनीसँग टाढा हुँ, उनलाई माया नगरेर नै म टाढा भएको भनेर बाध्यता थियो। मेरो साथी, मसँग पैसा थिएन, धन सम्पत्ति थिएन, त्यसैले उसको घर परिवारले मलाई चाहन्नथे। त्यसैले मेरो यतिसम्म कि उनलाई उठाएर आफ्नो घरमा ल्याउने आँटसम्म भएन। तर म धनको गरिब थिएँ, मनको गरिब थिएन, म मनको धनी थिएँ। हो मेरो साथी, धनको गरिब भए पनि मनले उनलाई सधैँभरि माया गर्थे। यो पापी समाजले पक्रिन नदिई कपिलामै झारिदियो मेरो प्रेमलाई। म चाहन्नथेँ कि म अब दोस्रो विवाह गरौँ। जुन मैले माया गरेको मान्छे शिलालाई छोडेर अन्त कतैबाट विवाह गरौँ, मैले यो कहिल्यै सोचेको थिएन मेरो साथी। तर पनि के गर्ने, म अरू कोहीसँग विवाह गर्दा उसको मनमा म प्रति कुनै माया नजागोस् र मेरो कारण उसको मनमा अलिकति पनि चोट नपुगोस् भन्ने चाहन्थे। यसरी मैले त्यसपछि गाउँमा विविध किसिमका कुराहरू हाम्रो बारेमा चलेपछि मैले आफ्नो विवाहहरू कोहीसँग गर्ने निधो गरेँ। हो मेरो साथी, मैले अरू कोहीसँग बिहे गरेँ। कसैको यति चोखो प्रेमलाई टुटाइदिने, यदि यो मायालाई छुटाइदिने समाज कति निर्दयी र निष्ठुरी रहेछ। हो मेरो साथी, यो कार्यक्रम शिलाजी तिमीले सुन्दैछौ भने म यो कार्यक्रम मार्फत तिमीलाई भन्न चाहन्छु, मलाई माफ गरिदेऊ। हो शिला, हामी केही क्षणसम्म मायाको सागरमा डुबेर पनि मैले तिमीलाई आफ्नो बनाउन सकिनँ। मलाई माफ गर, म तिम्रो मान्छे हुन सकिनँ। मेरो साथी, यो दुनियाँमा भिन्न भिन्नै किसिमका प्रेम जोडीहरू छन्। कतिमा केटाले केटीलाई घृणा गर्छन् भने कहीँ केटीले केटालाई घृणा गर्छन्। तर हाम्रो जोडी भने अचम्मको प्रेम जोडी बनेर समाप्त हुन गयो। म यो भन्दिनँ कि उनले मलाई धोका दिइन्, उनी मलाई धेरै चाहन्थिन्, अथाह माया गर्थिन् मलाई। म पनि उनलाई अपार माया गर्थेँ, तर पनि मैले उनलाई आफ्नो बनाउन सकिनँ। हाम्रो माया यस्तो थियो कि उनी मेरो जीवनमा आउन चाहन्नथिन्, आउन चाहन्थिन्। म पनि उनलाई आफ्नो जीवनमा ल्याउन चाहन्थेँ सधैँ सधैँ। तर समस्या यस्तो थियो कि न त उनी आउन नै सक्थिन्, न त म ल्याउन नै सक्थेँ। समयले मलाई कता कता पुर्यायो, मलाई केही थाहा भएन। यसरी दिनहरू अगाडि बितिरहेका थिए। हो मेरो साथी, पढ्नका लागि दाङ घोराई आएँ म। जब दाङ घोराई आएँ, यहाँ आएपछि उनी मेरो सपनामा आएर मलाई सधैँ झस्काइरहन्थिन्। म कति रातमा उनको नाम लिँदै कराउँछु, म कति रातमा उनलाई सपनामा देखेर झस्किने गर्छु। जब उनको याद साह्रै आउँछ तब हाम्रो विगतको मायालाई स्मरण गर्छु। मेरो साथी, आज म एउटा कुराको सुझाव खोज्दैछु। यो माया भन्ने चिज कस्तो रहेछ, यसले किन यसरी मुटु पोल्छ, म केही थाहा पाउँदिनँ। तपाईँ आफै भनिदिनुहोस् मेरो साथी, मायाले किन यति मुटु पोल्ने गर्छ? हो मेरो साथी, हाम्रो नेपाल जस्तो देश, त्यसमा पनि बजारमा बस्दाको पीडा कस्तो हुन्छ भन्ने कुरा बजारमा बस्नेलाई मात्र थाहा हुँदो रहेछ। झन् त्यसमा पनि तराई आन्दोलन, बन्द हडताल र नाकाबन्दीले गर्दा बजारमा महँगीले सीमा नाघेको थियो। ग्यासको लागि पनि हरेक दिन लाइनमा बस्नुपर्ने यो कस्तो बाध्यता हो। मेरो साथी, यस्तै पीडा र तनावमा जीवन चलाउँदै चलाउँदै अगाडि बढिरहेको छु। हो मेरो साथी, जिन्दगीका गोरेटोहरूमा कति याद, कति सम्झनाहरू कसरी मान्छेको मनमा आउँदा रहेछन्, जुन अविस्मरणीय हुन्छन् र कहिल्यै टाढा हुन सक्दैनन्। कुरा विक्रम सम्वत 2000 कुरा मेरो साथी, कुरा 19 गतेको हो, पुस 19 गतेको कुरा हो। म साँझको खाना खाएर कोठामा पढ्दै थिएँ। अचानक मेरो दराजमा राखेको मोबाइलको घन्टी बज्यो। मैले फोन रिसिभ गरेँ। त्यसपछि यताबाट हेलो भन्न नपाउँदै उताबाट यस्तो आवाज आयो, आकाश, म तिम्रो साथी हो, मतलब शिलाको साथी हो। अहिले म शिलासँगै छु। शिला बिरामी भएछ। ऊ लडेर बिरामी भएको कारण उसलाई नेपालगञ्जको क्षेत्रीय हस्पिटलमा भर्ना गरेको छ भनेर फोन कट्यो। मेरो साथी, मेरो हातको मोबाइल एकाएक भुइँमा खस्यो। म आकाशबाट खसे जस्तो भए। हो मेरो साथी, मैले केही सोच्न सकिनँ। मलाई जिन्दगीले किन यसरी चोट दिन्छ? मेरो जिन्दगीमा किन यसरी चोटहरू बल्झी बल्झी आउँछन्? हो मेरो साथी, मलाई जिन्दगीले यसरी किन चोट दिन्छ? मेरो साथी, यसरी जिन्दगी अगाडि बढ्दै थियो। शिलाको बिरामी भएको खबर आइसकेपछि मेरो मनमा के बित्यो म आफै सोच्न सक्दिनँ। त्यो रात उनकै यादमा छटपटाउँदै बिताए। हो मेरो साथी, मलाई केही पनि थाहा भएन। जब उज्यालो भयो अनि दराजको छेउमा भएको साइकलको साँचो झिकेर बजारतिर लागे र त्यो दिन शिवबस्ती टोलमा रहेको डिलाइट कर्नरमा बसे। जीवनमा नसाको नाम सुनेको थिएँ। मान्छेहरूले किन नसा सेवन गर्छन्? म आफै यही प्रश्न सोध्ने गर्थे। म पनि त्यो दिनभरि नसाले बेहोस हुन पुगेँ। जब उनको खबर पाइसकेपछि म यसरी नसामा डुब्न पुगेँ। मैले नसा कहिल्यै सेवन गरेको थिएन त्योभन्दा अगाडि। हो मेरो साथी, त्यो दिन म नसा पिउँदा पिउँदा बेहोसी भएछु। बेहोसी अवस्थामा मलाई साँझको समयमा मेरो एकजना साथीले कोठामा ल्याएर सुताएछन्। मलाई केही पनि थाहा थिएन। गोराईदेखि नेपालगञ्ज आखिर कति नै टाढा थियो र 24 घन्टा गाडीहरू चल्ने राजमार्गको छेउमै पर्ने बजार, त्यसमा पनि गोराईबाट जान जम्मा 4 घन्टा मात्र लाग्थ्यो। तर पनि म उनलाई भेट्न सकिनँ। हो मेरो साथी, मैले पीडालाई मनभित्र लुकाएर राखेँ। उनीलाई ठिक भयो भएन त्यो त मलाई केही थाहा भएन। तर उनीलाई त्यहाँबाट घरमा लगेपछि त्यसपछि उनीलाई भेट्नका लागि म जाजरकोट गएँ। उनी जाजरकोट सदरमुकामको करिश्मा होटलको बरान्डामा उभिएकी थिइन्। उनलाई मैले टाढैबाट देखेँ। हो मेरो साथी, उनलाई टाढैबाट देखेँ मैले, तर म उनको सामु जान सकिनँ। मलाई उनको सामु जान कता कता मनमा डर लागेर आयो, कता कता मनमा शरम लागेर आयो। हो मेरो साथी, मैले उनलाई टाढैबाट फोन गरेँ, तर उनले मलाई भेट्न पर्दैन भनिन्।
र अरू पनि फोन गरे, तर फोन नउठाएपछि मैले उनलाई म्यासेज गरेँ। म्यासेज मार्फत शान्ति चौतारामा बोलाए। म शान्ति चौतारामा पर्खिरहेँ। आशै आशमा घन्टौँ बिति गयो, कहिले पनि उनी आएनन्। उनी नआएपछि म निराशजनक भएर रुकुम चौरझारी भन्ने ठाउँमा गएँ। मेरो साथी, त्यसको भोलिपल्टको बिहान 9 बजे म तुलसीपुर आएँ। हो मेरो साथी, उनी मेरो नजिक भएर पनि मलाई भेट्न आएनन्। कुनै दिन मेरो सास बिना उनको मुटुको धड्कन रोकिन्थ्यो। उनको मुटुको धड्कन नै चल्दैन थियो। मेरो सास बिना, मेरो उपस्थित बिना उनको मुटुको धड्कन रोकिने गर्थ्यो। म बिनाको जिन्दगी उनले शून्य शून्य मान्थिन्, तर यति छिटो उनको मन परिवर्तन भइसकेछ। हो मेरो साथी, मेरो यो कथा कसैको जीवनमा मेल खाएमा त्यो एउटा संयोग मात्र ठान्नुहोला। यो मेरो जिन्दगीमा घटेको वास्तविक घटना हो। हो मेरो साथी, यदि कसैलाई विश्वास लाग्दैन भने मेरो ठेगानामा सम्पर्क गरेर यहाँहरूले मेरो बारेमा अझै बुझ्न सक्नुहुन्छ। यदि यो कार्यक्रम शिला तिमी सुन्दैछौ भने म यही कार्यक्रम मार्फत तिम्रो जीवनको सफलताको कामना गर्दै तिम्रो जीवनले सधैँ सफलतातर्फ पाइला चालोस्, म यही सफलताको कामना गर्न चाहन्छु तिमीलाई। र आफ्नो मन मिल्ने मभन्दा धेरै धेरै धन सम्पत्ति भएको जीवन साथी मिलोस् तिम्रो लागि, मेरो अग्रिम शुभकामना छ तिमीलाई। यदि यो कार्यक्रम मेरो जीवन सङ्गिनीले सुन्दैछौ भने यो सबै घटना विगतको हो। विगतको कुरालाई सुनेर तिमीले म प्रति कुनै शङ्का नगर्नु। म तिमीलाई अघोर माया गर्छु। अब मेरो जिन्दगीमा तिमी नै छौ। मैले तिम्रो सिउँदोमा रङ्गाएको सिन्दुर अमूल्य भइसकेको छ। सधैँ तिमी त्यसको अस्तित्व जोगाइराख्नु। म पनि जबसम्म यो धरतीमा रहन्छु तबसम्म तिमी बाहेक अरूलाई कल्पनासम्म गर्न सक्दिनँ म। मेरो साथी, अन्त्यमा यो कार्यक्रम शिलाको दादा सुन्दै हुनुहुन्छ भने तपाईँलाई के भन्न चाहन्छु भने धन सम्पत्तिले जीवनमा सबै थोक किन्न सक्नुहुन्छ, तर माया किन्न सक्नुहुन्न, खुसी किन्न सक्नुहुन्न। धन सम्पत्ति जीवनमा ठुलो होला, तर तपाईँको यो सोचले कसैको जीवन बर्बाद पर्छ भन्ने तपाईँलाई के थाहा? कसैको जीवनमा अप्ठ्यारो पार्ने काम नगरिदिनु होला। के हजुरको बहिनी आज धन सम्पत्तिले खुसी छ, भोलि धनीको घरमा जाँदा के उनी खुसी होलिन् त? त्यसैले धन जीवन ठुलो होइन, धन भनेको हातको मैला हो। जीवनमा धेरै कमाउन सकिन्छ धन सम्पत्ति, तर माया र प्रेम कमाउन सकिँदैन। यो दुनियाँमा किनेर कमाउन मिल्दैन माया प्रेमलाई। हो मेरो साथी, जीवनमा अनेक थरी दुःख कष्ट सहँदै सहँदै माया प्रेमबाट नजिक बन्दै बन्दै अनेक थरीका बाधा व्यवधानहरू सहँदै आज आफ्नो जीवनलाई जीविका चलाइरहेको छु। मलाई तपाईँको आवाज सुन्दा यस्तो लाग्यो मेरो साथी, मेरो मनभित्र बोलिरहेको घटना, मनभित्र जलिरहेको यो घटनालाई, मनभित्र दनदनी बलिरहेको यो कथा, यो व्यथालाई तपाईसम्म पुर्याउँदा मलमपट्टिको आवाज हुनेछ। मनमा लागेको चोट न त अस्पताल गएर निको हुन्छ, न त औषधि गरेर निको हुन्छ, न त झिकेर फाल्न मिल्ने। त्यसैले मनबाटै तपाई समक्ष सबै कुरा खोलेको छु। मनमा अलिक हलुङ्गो भएको छ। हो मेरो साथी, मेरो जीवनमा यति धेरै पीडा, यति धेरै वेदना कहिल्यै पनि भएको थिएन। मायाको जिन्दगीमा कसरी गरे माया, कसरी गरे माया, कसरी मायामा डुबे थाहै थिएन। तर शिलाको मायाले अझै पनि यो मुटु पोलेर आउँछ। सपनीमा कता कता झस्काउने गर्छिन् शिलाले मलाई। हो मेरो साथी, आज म उनलाई भन्न चाहन्छु कि तपाईँकै कार्यक्रम मार्फत, तपाईँकै आवाज मार्फत मेरो जिन्दगीको कथा, मेरो बाध्यतालाई शिलाको सामु पोखिसकेको छु। यदि मेरो ठाउँमा अरू कोही भएको भए पनि यही नै गर्थ्यो होला। हो मेरो साथी, खुकुरीको धारमा कसले जिन्दगीलाई हिँडाउन चाहन्छ र? जसलाई पनि जिन्दगीको अलिकति माया त हुन्छ नि। हो मेरो साथी, मैले मनभरिबाट माया गरे पनि उनलाई आफ्नो बनाउन सकिनँ। हो शिला, मलाई माफ गरिदेऊ, म तिमीलाई आफ्नो मान्छे बनाउन सकिनँ। हो शिला।
आज फेरि सम्झ्यौ मलाई? किन सम्झिन चाहन्छौ तिमी मलाई? किन सम्झिन चाहन्छौ तिमी? मैले त तिमीलाई बिर्सिसके। मलाई माफ गर प्रिय, म तिम्रो मान्छे हुन सकिन। मलाई माफ गर, मलाई माफ गर।
मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर हे प्रिय, म तिम्रो मान्छे भइन। तिमीलाई मैले
हवस् त आदरणीय श्रोताहरू, कार्यक्रम ढुकढुकीमा आज हामीले जाजरकोटका मित्र हाल कोराईमा बस्दै आउनुभएको छ आकाश शाहीको मनको ढुकढुकीलाई स्थान दियौँ। उहाँले आफ्नो प्रेम कथालाई वास्तविक भएको भनेर हामीलाई भन्नुभएको छ। एकदमै दुःख लाग्यो आकाशजी, तपाईँको जीवन कथा पढ्दा आँखाभरि आँसुका ढिक्काहरू बगेर आयो। आफूलाई अपराधी शिलालाई आफ्नो बनाउन सकिन, म अपराधी हुँ भनेर स्वीकार गरिसक्नु भएको छ। बाध्यता र व्यवस्थालाई पनि तपाईँको शिलाले पक्कै पनि बुझ्नुहुनेछ। म यही भन्न चाहन्छु। आफ्नो मनको ढुकढुकी पठाई सहयोग गरिदिनु भयो आकाशजी, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यदि कार्यक्रम ढुकढुकीमा तपाईँ पनि आफ्नो जिन्दगीमा घटेको थियो वास्तविक घटनालाई सम्प्रेषण गर्न चाहनुहुन्छ भने, मनमा अलिकति पनि हलुङ्गो बनाउन चाहनुहुन्छ भने रेडियोको ठेगाना रहेको छ रेडियो झरना एफएम 88 मेगाहर्ज, शहीद उमेश मार्ग रोड, गोराईदाङ। कार्यक्रम ढुकढुकीको नाममा यहाँले पत्र सम्प्रेषण गर्नुहोला या त रेडियो झरना एफएम स्टुडियोमै आएर पनि यहाँहरूले पत्र छोड्न सक्नुहुन्छ। कार्यक्रम ढुकढुकीको बारेमा पनि केही सल्लाह सुझाव भए सोही ठेगानामा सम्प्रेषण गर्नुहोला भन्न चाहन्छु। र यतिन्जेलसम्म कार्यक्रम ढुकढुकीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। रातिको समय छ, कतै झ्याल ढोका खुल्ला भएको होला, एकचोटि चारैतिर झ्याल ढोका बन्द गरेर सुत्नुहोला, यही भन्न चाहन्छु। र यतिन्जेलसम्म मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउने कुशल सहयात्री शम्भुजीलाई पनि हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम ढुकढुकीमा अर्को हप्ता आउने बाचा गर्दै आजको कार्यक्रमबाट म तपाईँकै मनको साथी प्रकाश केसी पनि बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि।